नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ ट्रिकी वर्ल्ड युट्युब च्यानलमा। अबदेखि हामी प्रत्येक बेलुकी साँझ 7 बजे, शनिबार साँझ 7 बजे समसामयिक विषयवस्तुहरूको जानकारीहरू ल्याएर उपस्थित हुनेछौँ। त्यही अनुरूप आज पनि हामी बेलुकी 7 बजे समसामयिक विषयवस्तुहरूको जानकारी ल्याएर उपस्थित भइसकेका छौँ। ल, लाइभ स्ट्रिमिङमा सहभागी हुने सम्पूर्ण साथीहरूलाई मैले पुनः पनि नमस्कार र स्वागत गरेँ। कहाँदेखि जोइन हुनुभएको छ प्लिज कमेन्ट गर्दै गर्नुहोला। आज चाहिँ हामीले राष्ट्रिय समसामयिक गतिविधिहरूको बारेमा चर्चा गर्नेछौँ। क्रमशः अन्तर्राष्ट्रिय विज्ञान प्रविधि सम्बन्धी, अनि त्यसपछि राजकीय भ्रमणहरू सम्बन्धी, महत्त्वपूर्ण व्यक्तिहरूको निधन सम्बन्धी, खेलकुद सम्बन्धी क्रमशः हामी प्रस्तुत गर्दै जानेछौँ। आज चाहिँ राष्ट्रिय समसामयिक गतिविधिहरू आज हामी चर्चा गर्नेछौँ। ल, अब आजको कक्षा हामी सुरु गर्छौँ। राष्ट्रिय समसामयिक गतिविधिमा सबैभन्दा पहिले रहेको छ नागढुङ्गा सिस्ने खोला ब्रेक थ्रु सन्दर्भमा। नागढुङ्गा सिस्ने खोलाको ब्रेक थ्रु सन्दर्भमा हेर्नु त, नागढुङ्गा सिस्ने खोला ब्रेक सुरुङ मार्गको ब्रेक थ्रु गरिएको रहेछ। कहिले? नयाँ वर्षको ठ्याक्कै 3 दिनमा, अर्थात् विक्रम सम्वत 2081 वैशाख 3 गते चाहिँ नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको ब्रेक थ्रु गरिएको रहेछ। कसले गरेका रहेछन्? तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले। कसले गरे? तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ ब्रेक थ्रु गरेका थिए। र यसको लम्बाइ पनि हामीले सम्झिनुपर्छ। यो नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको लम्बाइ 2.688 किलोमिटर रहेको छ। र कहिले भएको थियो भने नयाँ वर्षको 3 दिनमा वैशाख 3 गते। कसले गरेका थिए? पुष्पकमल दाहाल प्रचण्डले। र यसको लम्बाइ कति छ? 2.688 किलोमिटर चाहिँ लम्बाइ रहेको छ भनेर सम्झिने। ल, आजको दोस्रो विषयवस्तु रहेको छ 29औं वन्यजन्तु सप्ताह 2081 सन्दर्भमा। 29औं वन्यजन्तु सप्ताह 2081 कहिले भएको? विक्रम सम्वत 2081 वैशाख 1 गतेदेखि 7 गतेसम्म। वैशाखको सुरुमै वन्यजन्तु सप्ताह भयो भनेपछि 7 दिनसम्म चल्छ, सप्ताह भयो। त्यसैले 1 गतेदेखि 7 गतेसम्म चाहिँ वन्यजन्तु सप्ताह भएको रहेछ भनेर सम्झिने। कहाँ भएको रहेछ? चितवनको सौराहामा। चितवनको सौराहामा भएको थियो। र यसको मूल नारा पनि हामीले सम्झिनु पर्यो। यो वन्यजन्तु सप्ताहको मूल नारा रहेको छ वन्यजन्तुको संरक्षण, पर्यटन र आय आर्जन। वन्यजन्तुको संरक्षण, पर्यटन र आय आर्जन भन्ने मूल नाराको साथमा 29औं वन्यजन्तु सप्ताह 2081 वैशाखको सुरुदेखि एक हप्तासम्म अर्थात् 1 गतेदेखि 7 गतेसम्म चितवनको सौराहामा चाहिँ आयोजना गरिएको रहेछ भनेर सम्झिने। ल, आजको तेस्रो विषयवस्तु रहेको छ कतारका राजाको 2 दिने राजकीय भ्रमण सन्दर्भमा। कतारका राजा अमीर शेख तमिम बिन हमाद अल्थानी, अल्थानी मात्रै भने पनि सम्झिनुहोस्, पुरा नाम चाहिँ अमीर शेख तमिम बिन हमाद अल्थानी थियो। अल्थानीले नेपालमा 2081 ठ्याक्कै वैशाख 11 गते अर्थात् लोकतन्त्र दिवसको दिन वैशाख 11 गते चाहिँ नेपालको राजकीय भ्रमण गरेका थिए। राजकीय भ्रमण कतारका राजाको भएको कारणले गर्दा हामीले यसको अङ्ग्रेजी डेट पनि सम्झिनुपर्छ। 2024 अप्रिल 23मा चाहिँ नेपालको राजकीय भ्रमण गरेका रहेछन्। र राजकीय भ्रमण गरिसकेपछि नेपालले कतारका राजालाई दुईवटा हात्ती उपहार दिएको थियो। उपहार दिएको हात्तीको नाम चाहिँ रुद्रकली र खगेन्द्र। रुद्रकली र खगेन्द्र भन्ने दुईवटा हात्ती चाहिँ उपहार दिएको थियो। र ती दुईवटा हात्ती रुद्रकली र खगेन्द्र चाहिँ रोनाल्डोका सन्तानहरू हुन्, हात्ती रोनाल्डोका सन्तान हुन्। अब यसमा कहिले भ्रमण गरेका थिए र के उपहार, कुन कुन हात्ती उपहार पाएका थिए भन्ने मेन सम्झिनु पर्यो। वैशाख 11 गते लोकतन्त्रको दिन सन् 2024 अप्रिल 23मा चाहिँ नेपालको भ्रमण गरेका र रुद्रकली र खगेन्द्र हात्ती उपहार स्वरूप पाएका रहेछन् भनेर चाहिँ हामीले सम्झिन्छौँ। ल, आजको लागि अर्को विषयवस्तु रहेको छ नेपाल आइडल सिजन 5 को उपाधि सन्दर्भमा। नेपाल आइडल सिजन 5 को उपाधि चाहिँ बर्दियाका करण परियारले जितेका थिए। ल, तपाईँहरूमध्ये धेरैजनाले करण परियारलाई मन पनि पराउनु भएको थियो, सायद भोट पनि दिनुभएको थियो होला होइन? कसले कसले भोट दिनुभएको थियो करण परियारलाई कमेन्टमा भन्नुहोस् त। ल, करण परियारले चाहिँ उपाधि जितेका थिए। फर्स्ट रनर अप चाहिँ अर्थात् दोस्रो स्थान पोखराकी सलोमी गुरुङ फर्स्ट रनर अप भएकी थिइन्।
उपाधि जितेसँगै करण परियारले चाहिँ 25 लाख नगद पुरस्कार प्राप्त गरेका थिए। 25 लाख नगद पुरस्कार प्राप्त गरेका थिए। यी चाहिँ सिजन 5 का विजेता हुन्। योभन्दा अघिल्लो भनेको सिजन 4, सिजन 4 का विजेता चाहिँ भूपेन्द्र थापा मगर सिजन 4 का विजेता थिए र पहिलो सिजनको विजेता भने चाहिँ को हुन् त? बुद्ध लामा हुन्। मेन सम्झिनु पर्ने सिजन 5 कसले जिते र 4 का को थिए, यो दुईटा सम्झिनु पर्यो। करण परियारले चाहिँ सिजन 5 जितेका, 4 मा चाहिँ भूपेन्द्र थापा र पहिलो सिजनका विजेता चाहिँ को रहेछन् त? बुद्ध लामा रहेछन्। नेपाल आइडल कति कतिजनाले मन पराउनुहुन्छ कमेन्ट गर्नुहोस् त। कस कसले हेर्नुहुन्छ नेपाल आइडल, कतिले मन पराउनुहुन्छ? मन पराउनुहुन्छ भने यो पक्कै हेर्नुहुन्छ, हेर्नु भएको छ भने करण परियारले जितेको भनेर त थाहा छँदैछ होला है। ल ओके, आजको लागि अर्को विषयवस्तु रहेको छ प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भन्ने सन्दर्भमा। केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त कहिले भएका? असारका अन्तिम सम्झिने। हुन त असारको अन्तिम 31 गतेसम्म थियो, तर असारको अन्तिममा भएका भनेपछि अन्तिम भनेपछि कहिले हुन्छ? 30 हुन्छ। त्यो हामीलाई जनरली थाहा नै हुन्छ, त्यसरी सम्झिन सकिन्छ। 81 असार 30 मा चाहिँ प्रधानमन्त्रीमा नियुक्त भएका थिए र उनले शपथ ग्रहण कहिले गरे? विक्रम सम्वत 2081 असार 31 गते, ठ्याक्कै त्यसको अर्को दिनमा चाहिँ शपथ ग्रहण गरेका थिए। प्रधानमन्त्रीलाई शपथ ग्रहण कसले गराउँछन् त? राष्ट्रपतिले। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ ग्रहण लिएका रहेछन् र उनी नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम ओलीले प्रधानमन्त्री पदमा ओलीलाई नियुक्त गरिएको हो। नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम चाहिँ नियुक्त गरिएको, कहिले भने असार 30 गते, शपथ ग्रहण 31 गते। र कोसँग शपथ ग्रहण लिए त? शपथ ग्रहण खाएका राष्ट्रपति रामचन्द्र पौडेलसँग चाहिँ उनले शपथ ग्रहण खाए भनेर चाहिँ सम्झिनु होला है। ल आजको लागि अर्को विषयवस्तु रहेको छ प्रधानमन्त्री ओलीलाई विश्वासको मत सन्दर्भमा। अब प्रधानमन्त्री भइसकेपछि विश्वासको मत पनि लिनु पर्यो। विश्वासको मत चाहिँ कहिले लिएका रहेछन्? 81 श्रावण 30 मा, असार श्रावण 6 मा, असार 30 मा चाहिँ प्रधानमन्त्री ओली प्रधानमन्त्रीमा नियुक्त भए र त्यसको श्रावण 6 मा चाहिँ उनले विश्वासको मत लिएका रहेछन् भनेर सम्झिने। कुल 273 वटा मतहरूमध्ये प्रधानमन्त्री केपी ओलीलाई विश्वासको मत उनको पक्षमा 188 वटा मत उनको पक्षमा खसेको थियो भने उनको विपक्षमा 74 वटा मत उनको विपक्षमा थियो। तटस्थ चाहिँ एउटा मात्रै तटस्थ नेपाल मजदुर किसान पार्टी, नेमकिपा भनेको नेपाल मजदुर किसान पार्टी चाहिँ तटस्थ रहेको थियो। ल मेन कुरो के सम्झिनु पर्यो भने उनको पक्षमा कति मत हुन्, विपक्षमा कति हुन्। 188 मत चाहिँ पक्षमा, 74 मत चाहिँ उनको विपक्षमा रहेछ, कुल 273 मतहरूमध्ये। ल तपाईहरु ट्रिकी वर्ल्ड युट्युब च्यानलमा राष्ट्रिय समसामयिकको बारेमा लाइभ प्रिमियर हेर्दै हुनुहुन्छ। ल कहाँ कहाँबाट जोडिनु भएको छ साथीहरू, यसो कमेन्ट गर्दै गर्नुहोला है। कहाँबाट जोडिनु भएको छ कमेन्ट गर्नुहोला। हामी सधैँजसो शनिबार बेलुकी 7 बजे यसरी नै विभिन्न विषयवस्तु ल्याएर उपस्थित हुनेछौँ। आज राष्ट्रिय विषयवस्तुहरूको बारेमा गरेका छौँ, अर्को दिन अन्तर्राष्ट्रिय पुरस्कार अनि त्यसपछि विभिन्न व्यक्तिहरूको नियुक्तिको सन्दर्भमा, राजकीय भ्रमणको सन्दर्भमा, ज्ञान प्रविधिको सन्दर्भमा अलग अलग टपिकहरूलाई चाहिँ हामी यसरी प्रिमियरको रूपमा लाइभ प्रिमियर गर्नेछौँ है। ल आज चाहिँ राष्ट्रिय समसामयिक विषयवस्तुको बारेमा लाइभ गर्दैछौँ। ल भिडियो लाइक गर्नुभएको छैन भने यसो एउटा लाइक पनि गरिदिनु होला है। ओके, ल आजको लागि अर्को विषयवस्तु रहेको छ पशुपतिमा ऐतिहासिक कोटी होम सन्दर्भमा। यो कोटी होम पशुपतिमा ऐतिहासिक छ, त्यसैले यो ऐतिहासिकै छ, यसलाई सम्झिनुपर्छ। विभिन्न परीक्षामा पनि यो एकदमै ऐतिहासिक रूपमा महत्त्वको रूपमा चाहिँ सोध्ने हो है। श्रावण पहिलोदेखि श्रावण महिनाभरि, श्रावण पहिलोदेखि श्रावण 32 गतेसम्म चाहिँ पशुपतिमा ऐतिहासिक कोटी होम चलेको थियो। र कोटी होम कसले आयोजना कसले गरेको रहेछ? श्री मानव सेवा फाउन्डेसन नेपाल भन्नेले उक्त कोटी होमको आयोजना गरेको रहेछ। कहाँ चलेको थियो? पशुपति क्षेत्र बनकाली हंस मण्डपमा चाहिँ यो कोटी होमको आयोजना गरिएको हो। र कोटी होमको नाम के रहेछ? 108 श्रीमद् भागवत विश्व कल्याण मासिक महायज्ञ महायज्ञ 2081। नाम हेर्नु त, 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 भन्ने चाहिँ यो कोटी होमको नाम रहेछ। र कोटी होमको शुभेच्छुक संस्थाको रूपमा चाहिँ राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपाल शुभेच्छुक संस्था रहेको थियो। कोटी होमको मूल प्रवक्ता चाहिँ राजानन्द माण्डव्य रहेका थिए। कोटिहोम कहिले चलेको थियो? ऐतिहासिक श्रावण महिनाभरि, यति सम्झिने है, श्रावण महिनाभरि 81 श्रावण 1 देखि श्रावणको 32 गतेसम्म चाहिँ ऐतिहासिक कोटिहोम चलेको रहेछ भनेर चाहिँ हामीले सम्झिने। ल, आजको लागि अर्को विषयवस्तु रहेको छ नेपालमा नयाँ प्रजातिको चरा भेटिएको सन्दर्भमा। श्रावण 2 गते 1 गते कोटिहोम चल्यो, त्यसपछि भगवानले चाहिँ 2 गते चाहिँ चरा पठाइदिए। श्रावण 2 गते चाहिँ नयाँ चराको प्रजाति भेटिएको थियो। चराको नाम रहेको थियो तालुधर्से अर्जुनक भन्ने है, तालुधर्से अर्जुनक भन्ने चाहिँ चराको नाम रहेको छ। यसको साइन्टिफिक नेम चाहिँ spotted fly catcher, spotted fly catcher चाहिँ साइन्टिफिक नेम। र कहाँ पाएको थियो, कुन क्षेत्रमा भेटिएको थियो भने अन्नपूर्ण संरक्षित क्षेत्र अन्तर्गत पर्ने मुस्ताङ जिल्लामा चाहिँ, मुस्ताङमा चाहिँ भेटिएको थियो। अन्नपूर्ण संरक्षित क्षेत्रमा नयाँ चरा तालुधर्से अर्जुनक भन्ने चरा भेटिएको थियो भनेर सम्झिने। र यो समुद्री सतहदेखि 3650 मिटरको उचाइमा भेटिएको थियो नयाँ चरा। र यो सँगै नेपालमा चराको सङ्ख्या 896 वटा पुगेको छ, जसमध्ये फ्लाइ क्याचर प्रजातिको, यो फ्लाइ क्याचर प्रजातिको चरा मात्रै नेपालमा 24 वटा रहेका छन् है। चराको सङ्ख्या 896 पुग्यो, जसमध्ये फ्लाइ क्याचर मात्रै 24 वटा छन् भनेर चाहिँ सम्झिन्छौँ। आजको लागि अर्को विषयवस्तु रहेको छ हाम्रो काठमाडौँमा विमान दुर्घटना भएको सन्दर्भमा। ल, विमान दुर्घटना भएको सन्दर्भमा अर्को विषयवस्तु रहेको छ। विमान दुर्घटनामा 18 जनाको दुःखद निधन भएको थियो। काठमाडौँबाट मेन्टेनेन्सको लागि पोखरा जाँदै गरेको, काठमाडौँमा ह्याङ्गर नपाएर काठमाडौँबाट मेन्टेनेन्सको लागि पोखरा प्राविधिकहरू लिएर, प्राविधिकको परिवारहरू लिएर पोखरा उड्दै गरेको विमान चाहिँ दुर्घटना भएको थियो। कहिले? 2081 श्रावण 9 गते। श्रावण 9 गते चाहिँ विमान दुर्घटना भएको थियो। र यो विमान कुन एयरलाइन्सको रहेछ? सौर्य एयरलाइन्सको विमान रहेछ। र विमानको प्रकार भनेको क्यानेडियर CRJ 200 ER भन्ने विमानको प्रकार हो। विमान नम्बर चाहिँ 9NAME, 9NAME भन्ने विमान दुर्घटना भएको थियो। र यो निर्माण 2003 सालमा निर्माण भएको थियो। सिट क्षमता चाहिँ 50 थियो, तर यात्रुहरू विमानले बोकेको थिएन। विमान मेन्टेनेन्सको लागि, रेगुलर मेन्टेनेन्सको लागि काठमाडौँबाट पोखरा जाँदै गर्दा प्राविधिक र प्राविधिकका परिवारहरू लिएर जाँदै गर्दाखेरि चाहिँ दुर्घटना भएको थियो। दुर्घटनामा 18 जनाको दुःखद निधन भएको थियो। ल, श्रावण 9 गते चाहिँ विमान दुर्घटना। आजको अर्को विषयवस्तु रहेको छ पशुपतिमा विद्युतीय शवदाह कार्य निशुल्क भन्ने सन्दर्भमा। पशुपतिमा चाहिँ विद्युतीय शवदाह कार्यालय चाहिँ निशुल्क गरिएको छ। कहिले? श्रावण 1 गतेदेखि। यो श्रावण 1 गतेदेखि चाहिँ निशुल्क भएको। 81 श्रावण महिना भनेको यत्तिकै पवित्र महिना हो। श्रावण 1 गतेदेखि चाहिँ पवित्र काम भयो। पशुपतिमा विद्युतीय शवदाह कार्य चाहिँ निशुल्क भयो भनेर सम्झिने है। श्रावण 1 गते चाहिँ निशुल्क शवदाह कार्य भएको रहेछ। ल, आजको अर्को विषयवस्तु रहेको छ नेपालमा पहिलो पटक महिला मुख्य सचिवमा नियुक्त भएको विषयमा। नेपालमा पहिलो पटक चाहिँ महिला मुख्य सचिवमा नियुक्त हुनुभएको छ। को हुनुभयो? लीला देवी गर्तौला। अब यो नेपालको इतिहासमा पनि प्रथम पटक महिला भन्नेमा चाहिँ यो टिपिहाल्नु होला। पहिलो महिला मुख्य सचिव चाहिँ लीला देवी गर्तौला। हाल चाहिँ उहाँ हुनुहुन्न, उहाँले चाहिँ अवकाश लिइसक्नुभयो। कहिले नियुक्त हुनुभएको थियो? 2081 श्रावण 10 गते चाहिँ नियुक्त हुनुभएको थियो भनेर सम्झिने है। अनि कतिौँ मुख्य सचिव हो उहाँ? 27औँ मुख्य सचिव हो उहाँ। मुख्य सचिवको पदाधिकारी अवधि चाहिँ 3 वर्षको कार्यकाल हुन्छ र 26औँ मुख्य सचिवको रूपमा लीलादेवी गर्तौला भन्दा पहिलेको मुख्य सचिव चाहिँ डाक्टर वैकुण्ठ अर्याल हुनुहुन्थ्यो। 27औँ मुख्य सचिवको रूपमा चाहिँ लीलादेवी गर्तौला नेपालको पहिलो महिला मुख्य सचिव र नेपालको पहिलो मुख्य सचिव चाहिँ चन्द्रबहादुर थापा हुनुहुन्छ। ल, नेपालको पहिलो महिला मुख्य सचिव लीलादेवी गर्तौला कहिले? श्रावण 10 गते, कतिौँ? 27औँ। यति चिज चाहिँ थाहा पाउनु पर्यो है। पहिलो लीलादेवी गर्तौला कहिले? श्रावण 10 गते, कतिौँ? 27औँ। अवधि चाहिँ 3 वर्षको हुँदो रहेछ मुख्य सचिवहरूको। ल, त्यस्तै आजको अर्को विषयवस्तु रहेको छ टिकटक माथिको प्रतिबन्ध हट्यो भन्ने विषयमा। टिकटक पनि चलाउनुहुन्छ है तपाईँहरूले। ल, कतिजनाले टिकटक चलाउनुहुन्छ? मैले पनि टिकटक चलाउँछु। @DineshBajgain1 भनेर तपाईँहरूले टिकटकमा सर्च गर्नुभयो भने टिकटकमा समेत चाहिँ हामीहरूले लोकसेवा सम्बन्धी विषयवस्तु नै प्रस्तुत गरेका हुन्छौँ है।
ल, तपाईहरुको पनि टिकटक आइडी कमेन्ट गर्दै गर्नुहोला, म पनि हेर्नेछु है। ल, @DineshBajgain1 चाहिँ मेरो टिकटक आइडी हो, यसमा पनि लोकसेवा सम्बन्धीका विषयवस्तु मैले राख्छु। ल हेर्नु त, टिकटक माथिको प्रतिबन्ध चाहिँ हटाएको छ। प्रतिबन्ध कहिले हटाउने निर्णय चाहिँ 81 भाद्र 6 गते चाहिँ टिकटक माथिको प्रतिबन्ध हटाउने निर्णय गरेको रहेछ। भाद्र 6 गते, भाद्र 6 गते टिकटक माथिको प्रतिबन्ध हट्यो र प्रतिबन्ध कहिले लागेको थियो? 80 साल अघिल्लो वर्ष कार्तिक 27 गते चाहिँ टिकटक माथिको प्रतिबन्ध लागेको थियो। भाद्र 6 गते चाहिँ प्रतिबन्ध हट्यो भनेर सम्झिनु होला। ल, आजको लागि अर्को विषयवस्तु रहेको छ नेपाल IS 9001 2015 गुणस्तर प्राप्त पहिलो ब्याङ्क भन्ने। ब्याङ्क मात्र नभएर विभिन्न संस्थाहरू पहिलो रहेका छन्। नेपाल ISO 9001 2015, ISO 9001 2015 यो भनेको गुणस्तर चिन्ह हो। यो गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो ब्याङ्क भनेपछि नबिल ब्याङ्क। हेर्नु त, विभिन्न विभागहरू छन्। नेपाल ISO 9001 2015 गुणस्तर प्राप्त गर्ने पहिलो ब्याङ्क कुन हो भनेपछि नबिल ब्याङ्क। पहिलो विभाग कुन हो भनेपछि राहदानी विभाग। सम्झिराख्नु होला है, यो पछि रट्नु पर्दैन, अहिले सम्झिनुहोस्। पहिलो ब्याङ्क भनेपछि नबिल ब्याङ्क, पहिलो विभाग कुन हो भनेपछि राहदानी विभाग, स्थानीय तह कुन हो भनेपछि तिलोत्तमा नगरपालिका। कहाँ पर्छ? रूपन्देहीमा पर्छ। स्थानीय तह चाहिँ तिलोत्तमा नगरपालिका, यो कहाँ पर्छ त? रूपन्देहीमा पर्ने तिलोत्तमा नगरपालिका। त्यस्तै पहिलो जलविद्युत आयोजना चाहिँ हाइड्रो पावर कम्पनी लिमिटेड, यो गुणस्तर चिन्ह प्राप्त गर्ने। त्यस्तै जिल्ला सरकारी प्रशासनिक कार्यालय चाहिँ जिप्रका रूपन्देहीले ISO 9001 2015 गुणस्तर चिन्ह प्राप्त गरेका। ब्याङ्कमा चाहिँ नबिल ब्याङ्क, विभागमा राहदानी विभाग, स्थानीय तह चाहिँ तिलोत्तमा नगरपालिका रूपन्देहीको, जलविद्युतमा चाहिँ हाइड्रो पावर कम्पनी लिमिटेड र जिल्ला सरकारी प्रशासनिक कार्यालय चाहिँ जिल्ला प्रशासन कार्यालय रूपन्देहीले गुणस्तर चिन्ह प्राप्त गरेका रहेछन्। यहाँ माथि ब्याङ्क मात्रै भनेको छ, सबै छ है, ब्याङ्क अनि विभाग, नगरपालिका, जलविद्युत र प्रशासनिक कार्यालय हो, सबैको बारेमा चाहिँ सम्झिनु होला कसले कसले पाए भनेर। ल, आजको लागि अर्को विषयवस्तु रहेको छ नेपालमा प्रधान सेनाको प्रधान सेनापतिको सन्दर्भमा नेपाली सेनाको नयाँ प्रधान सेनापति। नयाँ प्रधान सेनापति को रहेछन् त? अशोक राज सिग्देल। मेन नाम याद गर्ने, नयाँ प्रधान सेनापति अशोक राज सिग्देल। कहिले नियुक्त भएका? विक्रम सम्वत 2081 साल भाद्र 12 गते नियुक्त भएका। पदभार चाहिँ भाद्र 24 गतेदेखि पदभार सम्हालेका र 3 वर्षको कार्यकाल हुन्छ। यो हालै योभन्दा पहिलेका प्रधान सेनापति चाहिँ प्रभुराम शर्मा थिए र उमेर हद चाहिँ प्रधान सेनापतिको 61 वर्ष हुँदो रहेछ। र सेनापति नियुक्त कसले गर्छ त? मन्त्री परिषदले चाहिँ सिफारिस गर्ने र राष्ट्रपतिले चाहिँ नियुक्त गर्ने। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने र प्रथम सेनापति चाहिँ विराज थापा मगर, प्रजातन्त्र स्थापना भएपछिका सेनापति चाहिँ किरण शमशेर। र हालका सेनापति को हुन् यो सम्झिनुहोला, अशोक सिग्देल। कहिले? भाद्र 12 गते नियुक्त भएका सेनापति चाहिँ अशोक सिग्देल हुन् भन्ने कुरो चाहिँ थाहा पाउनुहोला। ल, आजको लागि अर्को विषयवस्तु रहेको छ मुख्य सचिव लीलादेवी गर्तौलाको समय सकियो। त्यसपछि अब नयाँ सचिवको रूपमा को आए त? एक नारायण अर्याल आए। मुख्य सचिव एक नारायण अर्याल 28औं मुख्य सचिवको रूपमा को नियुक्त भए? एक नारायण अर्याल नियुक्त भए। कहिले भए? 2081 भाद्र 13 गते नियुक्त भएका थिए र उनले पदभार चाहिँ भाद्र 16 गतेदेखि सम्हालेका थिए। कतिौँ मुख्य सचिव हुन्? 28औं हुन्। मुख्य सचिवको कार्यकाल 3 वर्ष। योभन्दा पहिले 27औं मुख्य सचिव लीलादेवी गर्तौला, यिनको बारेमा हामीले अघि पनि पढ्यौँ हामीले। यी चाहिँ पहिलो महिला मुख्य सचिव, पहिलो महिला मुख्य सचिव पनि लीलादेवी गर्तौला रहेछन्। पहिलो मुख्य सचिव चाहिँ चन्द्रबहादुर थापा। हालको मुख्य सचिव को रहेछन् त? एक नारायण अर्याल भन्ने चाहिँ हालका मुख्य सचिव रहेछन् भनेर सम्झिनु। ल, त्यस्तै आजको अर्को विषयवस्तु छ चलचित्र विकास बोर्डको अध्यक्ष, नयाँ अध्यक्ष नियुक्त भन्ने सन्दर्भमा चलचित्र विकास बोर्डमा दिनेश डिसी अध्यक्ष नियुक्त हुनुभएको छ। अध्यक्ष चाहिँ दिनेश डिसी हुनुभएको छ। कहिलेदेखि? विक्रम सम्वत 2081 भाद्र 12 गतेदेखि नियुक्त हुनुभएको हो र उहाँले डेब्यू गरेको चलचित्र चाहिँ सुन चाँदी भन्ने चलचित्र, सुन चाँदी भन्ने चलचित्रबाट चाहिँ उहाँले डेब्यू गर्नुभएको थियो। र योभन्दा पहिलेको अध्यक्ष चाहिँ को हुनुहुन्थ्यो भने भुवन केसी। नयाँ अध्यक्ष को हुनुभयो? दिनेश डिसी। 12 गते, भाद्र 12 गते सुन चाँदीबाट चाहिँ डेब्यू गर्नुभएको र पहिलेको अध्यक्ष चाहिँ को हुनुहुन्थ्यो?
भुवन केसी हुनुहुन्थ्यो। ल, आजको अर्को विषयवस्तु रहेको छ मुलुककै लामो झुलुङ्गे पुल सन्दर्भमा। कहाँ बनेको छ? सुस्ता, परासीको सुस्तामा चाहिँ मुलुककै सबैभन्दा लामो झुलुङ्गे पुल बनेको छ। उद्घाटन समेत भइसकेको छ। कहिले? 2081 असोज 10 गते चाहिँ उद्घाटन भएको रहेछ। मुलुककै सबैभन्दा लामो झुलुङ्गे पुलको उद्घाटन विक्रम सम्वत 2081 असोज 10 गते भएको थियो। कोद्वारा उद्घाटन? राष्ट्रपति रामचन्द्र पौडेलद्वारा चाहिँ उद्घाटन भएको थियो। र यो पुलको कुल लम्बाइ 1558 मिटर लम्बाइ रहेको छ भने नारायणी नदीमा चाहिँ यो पुल निर्माण गरिएको छ। मुलुककै लामो झुलुङ्गे पुल सुस्तामा निर्माण गरिएको, 81 असोज 10 मा उद्घाटन भएको, कोद्वारा? राष्ट्रपति रामचन्द्र पौडेलद्वारा उद्घाटन गरिएको, 1558 मिटर लम्बाइ र नारायणी नदीमा चाहिँ यो पुल रहेको छ। तपाईँहरूलाई सबै अझ पनि हाम्रो विवरण बाँकी नै छ नि, सबै करेन्ट अफेयरको बारेमा चाहिँ पिडिएफ नोटमा, पिडिएफमा करेन्ट अफेयरको बारेमा पिडिएफको रूपमा लिन चाहनुहुन्छ भने मैले तपाईँलाई चाहिँ डिस्क्रिप्सनमा मैले मेरो टेलिग्रामको लिङ्क राखिदिन्छु। त्यो टेलिग्राम तपाईँको मोबाइलमा छैन भने टेलिग्राम चाहिँ इन्स्टल गर्नुहोला, त्यसपछि मेरो टेलिग्राम च्यानलमा जोइन हुनुहोला, त्यसमा मैले यो पिडिएफ नोटहरू राखिदिनेछु, त्यसबाट पनि तपाईँहरूले अध्ययन गर्न सक्नुहुनेछ। ओके, आजको लागि अर्को विषयवस्तु रहेको छ 97औं अस्कर अवार्ड 2025 को लागि छनौट नेपाली चलचित्र भन्ने। र 97औं अस्कर अवार्डको लागि नेपाली चलचित्र साम्बाला भन्ने छनौट भएको छ। मिनबहादुर भामले निर्देशन गरेको चलचित्र हो। यो चलचित्रले हिमाली गाउँमा प्रचलित बहुपति प्रथाको बारेमा चाहिँ देखाएको छ है। साम्बाला चाहिँ 25 का लागि छनौट भएको, मिनबहादुर भामद्वारा हिमाली गाउँमा प्रचलित बहुपति प्रथाको बारेमा देखाएको छ। तपाईँहरूलाई एउटा मैले प्रश्न सोधेँ, पहिलो अस्करमा छनौट भएको पहिलो चलचित्र कुन हो कमेन्ट गर्नुहोस् त। पहिलो चलचित्र कुन हो कमेन्ट गर्नुहोस् त। ट्रिकी वर्ल्ड युट्युब च्यानलमा चाहिँ तपाईँहरू लाइभ स्ट्रिमिङ विषय हेरिराख्नु भएको छ। आजको समसामयिक विषयवस्तुको बारेमा धेरै साथीहरू जोइन पनि हुनुभएको छ। कहाँदेखि जोइन हुनुभएको छ प्लिज कमेन्ट गर्दै गर्नुहोला। हामी सधैँ जसो शनिबार चाहिँ बेलुकी 7 बजे विभिन्न विषयवस्तुहरू समसामयिक विषयवस्तु ल्याएर उपस्थित हुनेछौँ है। ल ओके, भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज लाइक पनि गरिदिनु होला। अब हामी जान्छौँ 66औं साक्षर दिवस सन्दर्भमा। ल, 66औं साक्षर जिल्ला चाहिँ के भएको छ? मुगु भयो। कहिले घोषणा भयो? 81 साल मङ्सिर 12 गते मुगु चाहिँ 66औं साक्षर जिल्ला घोषणा भएको छ। पहिलो साक्षर जिल्ला चाहिँ सिन्धुपाल्चोक भएको थियो 81 71 असार 2 मा। अब हामीले के हेर्नु पर्यो भने पहिलो साक्षर प्रदेश के हो हेर्ने। बागमती प्रदेश चाहिँ पहिलो साक्षर प्रदेश, दोस्रो साक्षर प्रदेश चाहिँ गण्डकी, पहिलो साक्षर नगरपालिका चाहिँ तानसेन र पहिलो पूर्ण साक्षर जिल्ला चाहिँ के रहेछ? ललितपुर रहेछ भनेर चाहिँ सम्झिनु पर्यो। ल ल, आजको लागि अर्को विषयवस्तु रहेको छ हालसम्म साक्षर भएका प्रदेशहरूको विवरण हेरौँ। हालसम्म साक्षर भएका प्रदेशमा चाहिँ कोशी प्रदेशका सम्पूर्ण जिल्ला साक्षर भइसके 79 भदौ 23 गते, मधेसको भएको छैन, बागमतीको पनि भइसक्यो 78 असोज 11 गते, गण्डकीको पनि 78 असोज 24 गते, लुम्बिनीको साक्षर प्रदेश घोषणा हुन बाँकी छ। कर्णालीको रुकुम पश्चिम, सल्यान, जाजरकोट, दैलेख, सुर्खेत र मुगु र अहिले जुम्ला साक्षर भए र सुदूरपश्चिमको सम्पूर्ण जिल्ला साक्षर भए, तर साक्षर प्रदेश घोषणा हुन चाहिँ बाँकी रहेको छ। ल, आजको अर्को विषयवस्तु रहेको छ गोरखापत्रको समाचार 45 भाषामा भन्ने सन्दर्भमा 45औं भाषा चाहिँ के रहेछ? बाम्बुले राई। बाम्बुले राई भन्ने चाहिँ 45औं भाषा भयो। यो चाहिँ 2081 पुस 11 गते बाम्बुले राई 11 गते चाहिँ प्रकाशन सुरु भएको। 44औं भाषा चाहिँ राणा थारू थियो। 81 असोज 22 गतेदेखि चाहिँ राणा थारू प्रकाशन भएको थियो। 45औं भाषा चाहिँ बाम्बुले राई भन्ने सम्झिनु होला। सुरुवातका 6 भाषाहरूमा तामाङ, मैथली, लिम्बू, गुरुङ, राई र नेपाल। लेटेस्ट चाहिँ अर्को भिडियोमा हामी हाल्नेछौँ है। लेटेस्ट करेन्ट अफेयरहरू चाहिँ अर्को भिडियोमा हाल्नेछौँ। ल, आज अर्को विषयवस्तु रहेको छ जालपा देवी केबल कारको शिलान्यास सन्दर्भमा। जालपा देवी केबल कारको शिलान्यास चाहिँ कहिले गरिएको थियो? विक्रम सम्वत 2081 पुस 13 गते। 2081 पुस 13 गते चाहिँ जालपा देवी केबल कारको शिलान्यास गरिएको थियो। यो केबल कार कुन ठाउँमा बन्दैछ भने कैलालीको चिसापानी, चिसापानी भनेको लम्की चुवा नगरपालिका, कैलालीको लम्की चुवा नगरपालिका अन्तर्गत चिसापानीदेखि कैलालीकै मोहन्याल गाउँपालिका, मोहनन्याल गाउँपालिका अन्तर्गत राजकाँडासम्म चाहिँ यो जालपादेवी केबल कारको शिलान्यास भएको छ। र यसको कुल लम्बाइ भनेको 3.1 किलोमिटर कुल लम्बाइ रहेको छ भनेर सम्झिने। ल, अब आजको लागि अर्को विषयवस्तु रहेको छ हात्ती सौन्दर्य प्रतियोगिता 2081 सन्दर्भमा। यो पनि एकदमै महत्त्वपूर्ण विषयवस्तु हो। हात्ती सौन्दर्य प्रतियोगिता प्रथम हात्तीको भएको त बिजुली कली भन्ने हात्ती चाहिँ हात्ती सौन्दर्य प्रतियोगितामा प्रथम स्थान हासिल गर्ने वा जित्ने हात्ती भने बिजुली कली। आयोजना कसले कहाँ भएको थियो? सौरा, चितवनको सौरामा संस्करण 18औं संस्करणको हात्ती सौन्दर्य प्रतियोगिता हो। हात्तीहरूको माउतेले भनेको मान्छ कि मान्दैन, हात्तीहरूको हिँडाइ डुलाइ, हात्तीको शरीर यावत कुराहरू हेरेर चाहिँ हात्ती सुन्दरी चाहिँ प्रथमको भयो भनेर घोषणा गर्ने गरिन्छ। योभन्दा पहिलो 17औं संस्करणको विजेता चाहिँ सेल्फी कली, अहिले चाहिँ विजयी कली 18औं संस्करणमा, 17औं संस्करणमा चाहिँ सेल्फी कली भन्ने हात्तीले विजेता गरेको थियो, उपाधि जितेको थियो। र राष्ट्रिय पोसाक दिवस 2081 को सन्दर्भमा रहेको छ। राष्ट्रिय पोसाक दिवस, पोसाक र टोपी दिवस 2081 यो कहिले मनाइन्छ? हरेक वर्ष जनवरी 1 मा चाहिँ मनाइने गरिन्छ। राष्ट्रिय पोसाक दिवस अर्थात् टोपी दिवस जनवरी 1 मा, नेपाली डेट छैन, अङ्ग्रेजी जनवरी 1 मा चाहिँ यो पोसाक दिवस मनाइने गर्छ। र 2081 मा भएको कतिौँ दिवस हो? 12औं दिवस हो, 12औं दिवस हो। 81 को नारा चाहिँ नेपाली टोपी हाम्रो पहिचान भन्ने मूल नारा रहेको थियो र राष्ट्रिय टोपी दिवस वा राष्ट्रिय पोसाक दिवस 2070 सालदेखि मनाउन थालिएको हो भनेर सम्झिने। र ट्रिकी वर्ल्ड युट्युब च्यानलमा हुनुहुन्छ। हामी प्रत्येक शनिबार बेलुकी 7 बजे करेन्ट अफेयरहरूको लाइभ स्ट्रिमिङ गर्दैछौँ। आज हामीले राष्ट्रिय समसामयिकहरूको बारेमा चाहिँ जानकारी दिएका छौँ। अब यसपछि अन्तर्राष्ट्रिय खेलकुद अनि सङ्घ संस्थाहरूमा नियुक्तदेखि लिएर महत्त्वपूर्ण व्यक्तित्वहरूको निधन, दिवसहरू, नेपालमा विभिन्न स्थानहरू सबै क्रमशः सबै टपिकलाई अलग अलग गरेर चाहिँ हामी प्रसारण गर्नेछौँ। ल, तपाईँहरूले चाहिँ आजको यो लाइभ स्ट्रिमिङ, आजको यो राष्ट्रिय समसामयिक कस्तो लाग्यो त्यसको बारेमा चाहिँ कमेन्ट गर्दै गर्नुहोला र भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला। आगामी दिनमा पनि समसामयिक विषयवस्तुको बारेमा चाहिँ कहीँ कतै बुक नकिन्ने हिसाबमा चाहिँ समसामयिक विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने भिडियोलाई चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र यसको नोट तपाईँलाई आवश्यक छ भने, समसामयिक जानकारीको नोट आवश्यक छ भने टेलिग्राममा म तपाईँलाई चाहिँ टेलिग्रामको लिङ्क दिन्छु। त्यो टेलिग्राममा चाहिँ तपाईँले जोइन हुन सक्नुहुनेछ। टेलिग्रामको लिङ्कको लागि मैले डिस्क्रिप्सनमा पनि राखिदिन्छु वा मलाई फेसबुक पेजमा दिनेश बजगाई भनेर सर्च गरेर त्यसबाट चाहिँ टेलिग्रामको लिङ्क मागेर त्यो टेलिग्राममा चाहिँ जोइन हुनुहोला। टेलिग्राम चाहिँ इन्स्टल भएको छैन भने इन्स्टल गर्नुहोला। त्यसमै चाहिँ मैले यो नोटहरू सम्पूर्ण राखिदिनेछु। हस्, आजको लागि म यहीँ आजको लागि बिदा माग्छु। अहिलेसम्म हेरिदिनु भयो, साथ सहयोग दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आजको लागि हामी छुट्टिन्छौँ। हस्, नमस्ते सबैलाई।